गाह्रो छ र छैन होला। पहिला माथिको कुरा बुझेन भने चाहिँ गाह्रो हुन्छ, माथिको कुरा बुझ्यो भने गाह्रो हुँदैन। परीक्षामा चाहिँ फेरि योभन्दा गाह्रो पनि आउँदैन कि। यो के अरे धेरै मान्छे चाहिँ फेल हुने भएको भएर अथवा धेरैलाई चाहिँ गाह्रो लागेर चाहिँ यो गाह्रो हुन्छ भने हाइप चाहिँ भएको हो, तर वास्तवमा गाह्रो होइन। यो पहिलो कुरा चाहिँ माथिको सबै कुरा बुझ्नु पर्यो। यहाँनिर के बुझ्नु पर्यो भने कारण परिणाम भन्ने के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्यो। अनि दुईवटा काम जोड्नेमा दुईवटा कामै जोड्दैछ, अनि यो गोले दुईवटा विशेषता जोड्ने भनेको कस्तो हो भन्ने कुरा त्यहाँ पनि थाहा पाउनु पर्यो। अनि यो दुईवटा काम जोड्नेमा यो चाहिँ क्रमशः नहुने भन्ने अर्थ छ। अनि अर्को चाहिँ ठाउँसँग काम नमिल्ने, ठाउँसँग काम, यसमा ठाउँसँग काम मिल्ने भनेपछि यसमा नमिल्ने हो, ठाउँसँग काम नमिल्ने, नमिल्दा। अब हेर है, यो सम्बन्ध सहितको क्रमशः भनेको जस्तो अघि साथीलाई भेटे अनि त्यही साथीसँग फिल्म हेर्न गए, त्यही साथीसँग व्यायाम गर्न गए, कफी खान गए, अनि एउटा स्याउ किन त्यही स्याउलाई खाए है भन्ने जस्तो कुरा चाहिँ सम्बन्ध सहितको क्रमशः भन्ने हुन्छ। ठाउँसँग काम मिल्ने भन्ने कुरा बुझिहाल्यो है। ल यो चाहिँ ओके। ल हाक्यो ए डट डट खोङ्बु यो विद्यालय ठाउँ यो, अनि यो खोङ्बु आधा भनेको काम, ठाउँसँग काम मिल्यो कि बिग्रियो? ठाउँसँग काम मिल्यो, मिल्यो भनेपछि के हो त? असास। ठाउँसँग काम मिल्यो, मिल्यो भनेपछि आन्सर भयो असास। यङवागवान फिल्म हल ठाउँ अनि छिङ्गुरुल मान्न त साथी भेट्नु, यो काम, यो फिल्म हल र साथी भेट्ने काम मिल्यो त? मिलेन। नेपालीमा हेर्दा अब हामी रेस्टुरेन्टमा पनि साथी भेट्छौँ, फिल्म हलमा पनि साथी भेट्छौँ, जहाँ पनि भेटिदिन्छौँ साथी है हाम्रो नेपाली सेन्सले। तर कोरियन किताबले, हाम्रो इपिएसको किताबले के भन्छ त, साथी भेट्ने हो भने के कफी सप कि पार्क, दुईवटा ठाउँ। खाना खाने हो भने रेस्टुरेन्ट कि घर, त्यसै गरी फिल्म हलमा फिल्म हेर्ने, विद्यालयमा पढ्ने, त्यस्तो काम मात्रै भयो है। अब यो ठाउँसँग काम मिल्यो त? मिलेन, सिधै गोवाला आन्सर भयो। ए एङवा गुवान ए खागो छिङ्गुरुल मान्ना। यहाँनिर के सेन्स लाग्छ, पहिला यो फिल्म हलमा गएछ अनि कतै गएर साथी भेटेछ भन्ने सेन्स लाग्छ है। ल जे होस्, फिल्म हलमा गएर साथी भेट्छु भन्ने नेपालीबाट हेर्दाखेरि दुइटैमा एउटै अर्थ हो। फिल्म हलमा गएर साथी भेट्छु, फिल्म हलमा गएर साथी भेट्छु, नेपालीबाट मिलाउँदा दुइटै करेक्ट, तर कोरियनको हिसाबले ठाउँसँग काम मिलेन, गो आन्सर। अर्को छिङ्गुरुल डट डट फाबुल मगसय। अब साथीलाई भेटेर भेटेर दुइटै एउटै हो। यहाँ कारण परिणामले काम गर्छ र किन भात खाइस् भन्दा साथीलाई भेटेकोले भन्ने हुन्छ त? हुँदैन। भन्ने चाहिँ यहाँ कारण परिणाम छैन, यहाँ कुरो कामकै हो। अब साथीलाई भेटेर, यो भेटेर त्यही साथीसँग खाएको हो कि एक्लै खाएको हो कि कसरी थाहा हुन्छ त? थाहा हुन्छ त? थाहा हुँदैन। धेरै दिमाग चलाउनु जरुरी छैन कि। कि त त्यही साथीसँग भनेर खु छिङ्गु भनिदिएको भए, खु छिङ्गु त्यही साथीसँग भनिदिएको भए हामीले ए भेटेछ अनि त्यही साथीसँग भनेर सम्बन्ध र क्रमशः मिल्थ्यो, सम्बन्ध सहितको। अहिले त त्यो साथीसँग खाएको हो कि अर्कैसँग खाएको हो कि एक्लै खाएको हो कि के हो के हो अत्तोपत्तो छैन। साथी भेट्ने बित्तिकै खायो कि के हो थाहै छैन। त्यही भएर यतिको क्वेसन चाहिँ आउँदैन, यस्तो क्वेसन इक्जाममा आउँदैन कि, दिमाग बढी एक्स्ट्रा लडाउनु पर्यो है। अर्को छिङ्गुरुल साथीलाई डट डट खाछि खफिरुल मासेसयो मान्ना छ मान्नाको। अब यहाँ त त्यही साथीसँग भनेको छ है, खाछि भनेको त सँगै हो नि त, साथीलाई भेटे अनि सँगै कफी खाए। अब यहाँ चाहिँ सम्बन्ध सहितको क्रमशः भयो, साथीलाई भेट्यो अनि त्यही साथीसँग कफी खायो, लगत्तै काम पनि भयो, क्रमशः पनि भयो, सम्बन्ध पनि मिल्यो भनेपछि यहाँ असास मान्नास। इक्जाममा आउने प्राय इक्जाममा चाहिँ अब यहाँ मैले कफी रोल मासे सय लेखेँ, यो एक दुईचोटि इक्जाममा चाहिँ यङवा रोल फास्ट फिल्म हेरेँ भनेर आएको छ है। ल अर्को उन्दोङुल डट डट स्याउ स्याउ हेसयो। ओके, व्यायाम गरेर कुन चाहिँ होला त? ल पत्ता लगाउनुहोस् त। यसमा पनि कुनै पनि हुँदैन।
व्यायाम गरेर तुरुन्तै नुहाएको हो कि एकछिनपछि नुहाएको हो कि के छ यो त यहाँ सम्बन्ध सहितको है। अब नर्मल्ली चाहिँ पत्ता लाग्दैन कि, यस्तो हुँदैन। यो व्यायामलाई गरेर यो हेस लगायो भने व्यायाम गर्ने बित्तिकै तुरुन्तै नुहाएछ भन्ने हुने भयो। अब गो लगायो भने व्यायाम गर्यो अनि बिचमा केही गरेर अनि बल्ल नुहायो भन्ने हुन्छ। अब हामीलाई के थाहा छ उसले बिचमा केही गरेको छ कि तुरुन्तै नुहाएको छ कि, केही आधार छ त? यसमा पनि त थिएन। साथीलाई भेटेर अनि खाना खायो, त्यहीसँग भेट्यो, त्यहीसँग खायो कि अर्कासँग खायो कि तुरुन्त खायो कि, यसमा पनि थाहा थिएन है। यसमा पनि थाहा हुँदैन, यस्तो क्वेसन आउँदैन है। के अरे त्यो क्रमशः अथवा सम्बन्ध नजनाइकन वाक्य बन्दैन है। अर्को भनेको अब अलग अलग लगाउँदा त आन्सर बन्यो, फेरि यहाँबाट बुझ्नु पर्यो। मानव हेस लगायो भने पनि त्यो मिल्छ, गो लगायो भने पनि मिल्छ। अनि इक्जाममा त दुइटै त छान्न दिँदैन होला नि त, दुईवटा त आन्सर हुँदैन,
एउटा हुन्छ होला।
एउटा हुन्छ। अब यो त दुइटै तरिका मिलिरहेछ भने त छान्न मिलेन, दुइटै हुन्छ कि त एक र दुई आन्सर हुन्छ भने टिक लाउने अवस्था हुनु पर्यो। ल अर्को, छेगा नमो म चाहिँ ज्यादै डट छनवारुल आन फादासय, म चाहिँ ज्यादै डट भएकोले फोन उठाउन सकिनँ। अब फेरि यो पछाडिकोलाई सोधौँ किन फोन उठाउन सकिनस् भन्दा यहाँ व्यस्त भएकोले, कारण परिणाम हो नि। कारण परिणाम भएपछि हामीले अरू गो र असास भनेर छानिराख्नुपर्छ त। कारण परिणाम भएपछि के हुन्छ त? सिधै असास हुन्छ। नेक्स्ट, आबजीगा सुबागुल सासय, बुवाले चाहिँ खरबुजा किन्नु भएको थियो। खु सुबागुन त्यो खरबुजा चाहिँ डट डट मासिस मिठो थियो। पछाडि एडजेक्टिभ आयो, मिठो थियो भन्यो, एडजेक्टिभ आयो कि आएन? पछाडि एडजेक्टिभ आउँछ भने 100% छ त्यो गो हुन्छ। पछाडि अन्तिममा एडजेक्टिभ आएन, 100% म्याक्सिमम् 99% सम्भावना त्यो गो हुन्छ।